धेरै दिनदेखि हाम्रो काठमाडौँमा लगायत देशैभरि भनौँ न विभिन्न नारा जुलुस आन्दोलनहरू भइरहेको छ र हजारौँको सङ्ख्यामा शिक्षकहरू पनि आन्दोलनमा उत्रिरहनु भएको छ। यो कारण के हो र कसको कारणले हो त भन्दा सरकारको कारणले हो। सरकारमा चाहिँ बसेका व्यक्तिहरूबाट न्यायको अनुभूत कसैले गर्न सकेनन्। एउटा ती सरकारमा बसेका व्यक्तिहरू पनि त्यही गुरुहरूले पढाएर, त्यही शिक्षकहरूले पढाएर आज यो स्थानमा पुर्यायो। पुण्य प्रसाद मेरो भाइ के छ, thank you पठाएको हो। यी व्यक्तिहरूले ती गुरुहरूको भावनामाथि चोट पुग्ने गरी गर्न हुँदैन। उहाँहरूले कतिपय कुराहरू गर्न नसकिने छ भने बसेर वार्तामा जानुपर्छ। उहाँहरूलाई चाहिँ हामी संविधान संशोधन गर्छौँ भन्ने हो कि अथवा उहाँहरूसँग के के गर्न सकिने हो, सम्झौता गर्नुपर्ने थियो। म चाहिँ साउदीबाट है भन्नुभएको छ। हजुर हजुर, नमस्कार नमस्कार, हस् हजुर, thank you. को को हुनुहुन्छ नि? एमालेको सरकार त भ्रष्टाचारी जोगाउन, बलात्कारी जोगाउन, अपहरणकारी जोगाउन बनाएको सरकार हो नि। देखेकै छ नि छर्लङ्गै, आफ्नालाई पक्ष पोषण गरेर अरूलाई चाहिँ जेलमा हाल्ने, समाउने, कसैले बोलेकै भरमा समातेर लगेर मुद्दा चलाइन्छ। र हिजो मात्र एकजना मान्यज्यूले बोल्नुभएको छ, कोही व्यक्तिलाई एउटा जनताले जिताएर पठाएको, जनताले एउटा सुशासन ल्याउला, देशमा विकास गर्ला, समृद्धिमा बनाउला भनेर भनेको व्यक्तिले दिएको अभिव्यक्ति हेर्नुहोस् त, म भएको मन्त्री भएको भए सुट गर्ने आदेश दिन्थे अरे। अब त्यही व्यक्तिलाई हामीले छुन्ने हो त? म त यही विषयमा बढी फोकस गरेर बोल्न आएको थिएँ। ती माननीयलाई तुरन्त बर्खास्त गर्नुपर्छ र तुरन्त समातेर मुद्दा चलाउनुपर्छ। एउटा जिम्मेवार व्यक्तिले यस्तो अभिव्यक्ति दिन पाइँदैन, जनतामाथि उसले खेल्न पाइँदैन। कसैले जो गोली चलाउने कुन अवस्थामा भन्नेसम्म ज्ञान नभएको मान्छेलाई माननीय बनाउनु कति औचित्य हुन्छ? औचित्य छ त छैन नि। त्यहीसँग ठिक छ दिदी भन्नुभएको छ हो र। अनि खाना भयो, के गर्दै हुनुहुन्छ? मेरो मुद्दा चलिरहेछ है, मेरो मुद्दा चाहिँ चलिरहेछ। मेरो मुद्दाको विषयमा धेरै साथीहरूले खोजिरहनु भएको छ विगत, किनभने एउटा प्रोसेसमा गइसकेपछि कुनै पनि निकायलाई हस्तक्षेप गर्न हुँदैन, हामी कानुनलाई सम्मान गर्नुपर्छ भनेर एउटा हुन्छ नि मुद्दा बोकेर हिँडिरहेको मान्छे न्यायालयभन्दा सबैभन्दा ठुलो भनेको न्यायालय हो। न्यायालयलाई चाहिँ हामीले सम्मान गर्नुपर्छ भनेर म आफै पनि न्यायालयप्रति अत्यन्त विश्वस्त हुन्छु र न्यायालयले गरेका कुराहरूलाई म सर्वसहमत स्वीकार्ने गरेको छु र स्वीकारिरहेको छु। त्यसैले म केही समय एउटा सरकारकै कुनै अङ्गमा प्रोसेसमा रहिरहेको थियो मेरो मुद्दा र म बोलेको थिइनँ मेरो मुद्दाको विषयमा। अब छिटै नै तपाईँहरूमाझ म आउँछु, मिडिया तपाईँहरू र पऱ्यो भने म सडकमा पनि उत्रिन तयार हुँदैछु। शोभा सिस्टर अन्यायमा हुनुहुन्छ भने त्यो त हरेक जनता दाजुभाइ दिदीबहिनीहरूले बुझिसक्नु भएको छ। शोभा पाठकलाई साँच्चीकै अन्याय गरे हो कि होइन भन्ने कुरा त तपाईँहरूले विभिन्न प्रमाणहरू छताछुल्ल भइरहेका छन् सामाजिक सञ्जालहरूमा, ती प्रमाणहरूले पनि तपाईँहरू पुष्टि हुनुहुन्छ। मलाई थाहा छ तपाईँहरूले मलाई साथ दिनुहुन्छ भन्ने। सुरज खत्री हेलो, को को हुनुहुन्छ? म आछु भन्नु होला है, मैले नाम लिन बिर्सेको भए sorry. Narendra Bhandariji thank you so much. मुर्दाबाद अरे। हजुर सडकमा भन्नु पर्यो क्या, सडकमा त्यो त जनताले भनिरहेछन् भन्न त होइन। सामाजिक एक खाले न्याय तपाईँहरूले मलाई दिइसक्नु भएको छ। तपाईँहरूको यति सहानुभूतिले नै आज म यो ठाउँमा रहन सफल भएको छु। सायद म सुसाइड गरेर मेरो अवस्था के भइसक्थ्यो होला, मेरा बा मम्मीहरूले एउटा छोरी गुमाउनु पर्ने अवस्था हुन्थ्यो होला। तपाईँहरूको साथ सपोर्ट मायाले गर्दा आज म बाँचिरहेको छु र अझै हिम्मत आएको छ, आँट साहस आएको छ मलाई अझै लड्नुपर्छ भनेर। म मात्र लडेको होइन, यो 3 करोड नेपाली मध्ये आधा आकाश ढाक्ने महिलाहरूको मुद्दा हो। केही दिन अगाडि मात्रै मैले केही कुरा सुनेको छु। हिजो अस्ति मात्रै एकजना मुख्यमन्त्री नेकपा एमालेकै मुख्यमन्त्रीको पक्राउ पूर्जी आएको कुरा सुन्नमा आएको छ। हेर्नुहोस् त नेकपा एमालेबाट कति चेलीबेटीहरू पीडित रहेछन्। विशेष गरेर त म आफू पनि नेकपा एमालेभित्रै रहेर एउटा जिम्मेवारी पदमा रहेर बसेको मान्छे, त्यही पार्टीको जिम्मेवार व्यक्तिबाट म आफू भिक्टिम बन्दै गर्दाखेरि त्यही भित्र भिक्टिमहरू आवाज उठाउन नसकेका रहेछन्। जब मैले आवाज उठाएका थिएँ त्यसपछि सयौँ मुद्दाहरू दर्ज भइसकेका छन्। धेरै महिलाहरू भिक्टिम हुनुहुँदो रहेछ भन्ने कुरा पुष्टि भएको छ। त्यस्तै गरी नेपालमा प्राय गरेर महिलालाई हेपिन्छ नै।
महिलामाथि दमन हुन्छ, कति साथीहरू घरेलु हिंसामा हुनुहुन्छ, सयौँका फोनहरू आइरहेका छन् मसँग। होइन, मैले मुद्दा दर्ता गरेको छु राजकुमारजी, मैले मुद्दा दर्ता गरेको छु। केही समयमा सबै कुराहरू लिएर तपाईँहरूको माझमा म फेरि पनि आउनेछु। मेरो लाइभ मिडिया इभन सडक सङ्घर्षमा पनि म उत्रिन तयार छु। त्यति बेला तपाईँहरूको साथ सपोर्ट र मायाको मलाई खाँचो हुन्छ। पक्कै पनि तपाईँहरूले मलाई साथ दिनुहुन्छ भन्ने मलाई आशा छ। प्रदीप के सानो आल्खा के गर्दै यो बिस्तार बिस्तार भइहाल्छ नि, पहिला राजा त आउन दिनु पर्यो। यस्तो छ, मैले पनि त्यति धेरै हर्ष खाइसकेको अवस्था छैन। हरेक कुरा सत्यको विजय अलि पछि नै हुन्छ। पृथ्वीनारायण शाहलाई पनि यो देश एकीकरण गर्नको लागि धेरै गाह्रो परेको थियो। बिचमा उहाँले हरेस पनि खानुभएको थियो, तर एक दिन सफलता हात पारेरै छोड्नुभयो र एकीकरण गर्नुभयो। मलाई लाग्छ यो मुद्दाले पनि एक दिन सफलता पाउनेछ, पक्कै सत्य अगाडि देखिनेछ, समाजमा आउनेछ, कतिपय त आइसकेको छ। दाई नमस्कार नमस्कार, मेरो फरेन दादाले नि हेरिहाले साथी, आउनेछ। र रह्यो तपाईँले राजा आएपछि हुन्छ भन्नुभयो, राजाको कुरा भनेको राजा जहिले पनि हुनुहुन्छ, आज पनि हुनुहुन्छ, हिजो पनि हुनुहुन्थ्यो र भोलि पनि हुनुहुन्छ। र अस्ति तिनकुनेको घटनामा हेर्दै जाने हो भने एउटा स्टेजमा नपुग्दै स्टेजमा असुरो ग्यास चलाउनु भनेको यो राज्यको दमन हो। स्टेजमा त भाषण गरिन्छ, एउटा हुन्छ नि welcome कार्यक्रमहरू गरिन्छ, असुरो ग्यास चलाइन्न। स्टेजमा गएर असुरो ग्यास चलाएको छ, के त्यो दुर्गा प्रसाईले चलाएको हो त भन्ने क्वेसन मार्क हुन्छ। हुन त मैले देखिनँ प्रत्यक्ष रूपमा, मैले पनि भिडियो देखेको हो, भिडियो हेरेको हो। भिडियोमा हेर्दाखेरि असुरो ग्यास स्टेजमा हालिरहेको छ। एकजना भाइ सबिन महर्जनले आफ्नो ज्यान गुमाउन पुग्नुभयो। त्यो घटना एकदम निन्दनीय छ र निष्पक्ष छानबिन गर्नुपर्छ। एकजना उहाँले भाइलेन्स गरे होइन नि त, हामीले दुर्गाजीको पक्ष पोषण गरेको हुँदैन। एउटा सत्य तथ्य रूपमा हेर्ने हो भने उहाँ भाइलेन्स गरेको व्यक्ति होइन, उहाँले कसैलाई भाइलेन्स गरेर जानुभएको होइन, उहाँले आफ्नो ज्यान सुरक्षामा राख्नको लागि जानुभएको हो, हुनसक्छ होइन, आफ्नो ज्यान सुरक्षाको लागि जानुभएको होला। अस्ति मात्रै गिरफ्तारी दिनुभयो भन्ने कुरा सुन्नमा आएको छ, हामीले नि मिडिया हेरेको हो। र अर्को कुरा रविजीको विषय होइन, रविजी एउटा नेपालमा आएको धेरै वर्ष भएको छैन भन्ने नै हो भने भर्खर जन्मेको बच्चा हो भन्न मिल्छ उहाँलाई। राजनीतिक हिसाबमा हामी धेरै सङ्घर्ष गरेर यो क्षेत्रमा लागेका हौँ। एउटा सानो उमेरदेखिबाट बाबा मम्मीको काखदेखिबाट राजनीतिक क्षेत्रमा हुर्केर आएको मान्छे हो। त्यसको अगाडि रविजीलाई बच्चा भन्न मिल्छ। उहाँले राजनीति गर्छु, म केही गर्छु, मेरै देशमा फर्किन्छु भनेर आउनुभएको हो, त्यसमा दुई मत छैन होला। खाएकै भए पनि यी दुई ठुला दलालहरूले भन्दा बढी खाएको छैन, किनभने 35 वर्ष राज गर्ने यही व्यक्तिहरू हुने अहिले सत्तामा सिंहासनमा बसिरहेका ती व्यक्तिका सम्पत्ति छानबिन हुनुपर्छ कि पर्दैन? ती व्यक्तिका विरुद्ध हामी बोल्नुपर्छ कि पर्दैन? अब झोला बोकेर बस्ने होइन, हामीले रविलाई न्याय थुन्नु पर्दैन भन्ने कुरा चाहिँ होइन। उहाँले गलत गर्नुभएको छ भनिराख्नुपर्छ, तर प्रक्रिया पुर्याएर गर्नुपर्छ। उच्च अदालतको आदेश आउन नपाउँदै उहाँको घरमा प्रहरी जानु के जायज हो त? यो क्वेसन मार्क उठ्दैन? अनि प्रहरी प्रशासनले पक्राउ पुर्जी घरमा काट्छ कि अदालतले पक्राउ पुर्जी अनुमति दिन्छ? यो त क्वेसन गर्नुपर्छ नि। तपाईँ हामी जतिको बुद्धिजीवी मान्छेले, यति सचेत नागरिकले यो कुरा बुझ्नु पर्दैन र? पर्छ, पक्कै पनि पर्छ भन्ने लाग्छ मलाई। अनि पद, पावर, पैसा हुने बित्तिकै त्यो मुद्दाहरू नचलाउने निर्णय गर्नु यो अपराध होइन। ती अपराधीलाई पनि अब हामीले छोड्न हुन्छ हुँदैन। जस्तो हेर्नुहोस्, मेरो मुद्दा पटक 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 तामेलीमा हालिएको छ। के पद र पावरको भरमा हो? मेरो मुद्दा अदालतसम्म पुग्नु पर्छ कि पर्दैन? रविको मुद्दा अदालतमा टेकाइन्छ भने मेरो मुद्दा टेकाउनु पर्छ कि पर्दैन? के दुर्गा प्रसाईलाई लाग्ने मात्रै मुद्दा हो, रविलाई मात्रै लाग्ने मुद्दा हो, कि मैले दिएको जघन्य अपराध पनि मुद्दा हो, कि लभ लेटर हो? लभ लेटर त प्रहरीलाई म पक्कै पनि दिँदिनँ र सरकारी वकिललाई पनि मैले पक्कै पनि दिएको होइन होला, जाहेरी दिएको हो। त्यो जाहेरीको विषयमा अनुसन्धान गर्नु पर्दैन? जाहेरी परेपछि मान्छे पक्राउ गर्नु पर्दैन? जो व्यक्ति जघन्य त्यतिना ठुलो ठुला अपराधका अपराधी छ, आज त्यो स्टेजमा गएर बोलिरहेको अवस्था छ। कति लाजमर्दो छ।
अनि त्यही पार्टीको केपी शर्मा ओली म सुशासन ल्याउँछु, यो गर्छु त्यो गर्छु, लाज पनि लजाउने बेला भइसक्यो। अब त उहाँले त राजीनामा दिनुपर्छ। म त पटक पटक उहाँको राजीनामा दिनुपर्छ। उहाँ सत्तामा बस्नु हुँदैन। उहाँ बसेपछि अस्ट्रेलियामा नारा, रङ्गशाला गए नारा, बाटोमा नारा, शिक्षकको नारा, हामी जस्ता पीडितले उहाँलाई राजीनामा, यो के लाजमर्दो भएन? अझै पनि सरकारमा बस्नुको औचित्य छ र? एउटा नारीलाई एउटा अन्यायमा पारेर आफ्नै पार्टीको व्यक्तिबाट परिरहेको छ। यो मुद्दा अनुसन्धान गरिदेऊ, मेरो पार्टीमा लालछना लायो, मेरो पार्टी गनायो, अब मेरो पार्टीलाई शुद्धिकरण गर्नुपर्छ। म यो देशको राजनीति गर्ने व्यक्ति मात्रै होइन, यो देशको प्रधानमन्त्री हो, म सबैको कुरा सुन्नुपर्छ भनेर केपी शर्मा ओलीले बोलेको सुन्नुभएको छ। उहाँले त अझ खुला च्यालेन्ज गरेर सडकमा निकाल्छौँ, सडकमा आएर आन्दोलन गर्छौँ। उहाँ आफै सडकमा हुनुहुँदो रहेछ त सरकारमा किन बसिरह? सरकारमा बसेको व्यक्तिले कसलाई पावर देखाउन सडकमा आउने हो? यो त एउटा आश्चर्य, यो नयाँ कुरा भइरहेछ यहाँनिर। हामीले अहिलेसम्म थाहा पाएको अवस्थामा त विपक्षी दलहरूले विरोधका, सरकारको विरुद्ध, सरकारले गरेका कुराहरूको आलोचनाको विरुद्ध सडकमा उत्रेका देखेका थियौँ। यहाँ त आफै सरकारमा आफै सडकमा, यो के हो रमिता? सरकारको नाङ्गोना छैन यो? म त हरेक पटक भन्छु केपी शर्मा ओलीज्यूलाई, सक्नुहुन्छ मलाई न्याय दिनुहोस्, सक्नुहुन्न भने राजीनामा दिनुहोस्, अर्को मान्छे आएपछि म जस्ता धेरै नारीले पाउँछन् न्याय। प्रहरी प्रशासन यिनीहरूले हस्तक्षेप गर्ने, न्यायालय यिनीहरू हस्तक्षेप गर्ने। एउटा अस्ति भर्खर जन्मेको बालक रवि लामिछाने, उसलाई लिएर गएर थुन्न सक्ने मान्छेले आफ्नो पार्टीका नेताले अर्काको छोरीको बलात्कार गर्यो, भ्रूण हत्या गर्यो, म माथि लुटपाट भयो भन्दा समाउनु पर्छ कि पर्दैन? यो कतिको जायज कुरा हो? अलिकता तपाईँलाई समाजले क्वेसन गर्छ भन्नेसम्म लाग्दैन? अनि 35 वर्ष शासन गर्ने यी शासकहरूको बिजनेस के छ? यिनीहरूले कहाँबाट ल्याएका छन् पैसा? यिनीहरूले ठुला ठुला महल कहाँबाट बनाए? चिल्ला गाडी कहाँबाट चढे? यिनीहरूको खोज तलास गर्नु पर्दैन? आफ्ना पार्टीका सबै लुकाउने, अर्का पार्टीको चाहिँ धुती फुस्काउने गर्ने। तर आज पावर हुँदैमा हुँदैन। भोलि तपाईँ त्यो सत्ता छोडेको दिन फेरि तपाईँ जाने कहाँ हो? लुक्ने ठाउँ छ तपाईँको? अनि यी जनताले के भनिरहेका छन्? आज तपाईँ बालुवाटारमा हुँदाखेरि कुनै कार्यक्रममा खुला आम जान सक्नु भएको छैन, अनि त्यो बालुवाटारबाट बालकोट गएको दिन चाहिँ के गर्ने? त्यसलाई त ख्याल गर्नुपर्छ नि। मदन भण्डारी जस्तो एउटा व्यक्ति, मनमोहनले जस्तो जन्माएको पार्टी आज विवादित बनाउने हो तपाईँले? यो पार्टीलाई त मलजल गरेर राम्रो बनाउनु पर्थ्यो। हामी जस्तो त्यो पार्टीमा होमिएर लागेका हाम्रा रगत, म 8 कक्षा पढ्दादेखिबाट त्यो पार्टीमा होमिएको छु। मैले धेरै योगदानहरू गरेको छु, धेरै खोडाहरू खाएको छु, धेरै लडाइँहरू गरेको छु। सबै कुरा म आएर सोसियल मिडियामा पोख्न चाहदिनँ, किनभने म त्यो पार्टीको सिद्धान्तभित्र थिएँ हिजो, तर आज छैन। म आज एउटा स्वतन्त्र नागरिक हो, एउटा नेपालको छोरी हो। हामीले केही अभिव्यक्ति दिन नपाउने, हामी केही बोल्न नपाउने, तपाईँका ती क्याबिनेटमा रहेका तपाईँका ती सरकारका माननीय भनौँदा हिजो मात्र एउटा माननीय मन्त्रीज्यूले म सुट गर्थेँ मन्त्री भएको भए भनेको तपाईँहरूलाई सुट गर्नको लागि हामीले त्यहाँ पठाएको हो। तुरुन्त तपाईँले निलम्बन गर्नुपर्छ त्यो सांसदलाई र तपाईँले मुद्दा चलाएर अगाडि बढाउनुपर्छ यसको। यो हाम्रो माग हो। हेलो दिदी नमस्कार भन्नुभएको छ नगेश लामिछानेजी, नमस्कार हजुर, कहाँदेखि हुनुहुन्छ? भोगेन याद छ कि छैन? तपाईँको पेज फेसबुकमा सुनिरहेको होला, भोलि पक्कै पनि केही लेख्छ होला। होइन, ठिक छ, लेखेको राम्रो नि, जति मलाई नराम्रो गर्दै गएको छ नि त्यति फस्दै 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 गएको छ। जनताले निर्णय गर्ने हो क्या, जनताले बनाउने नेता हो के? आफूले म नेता हो भन्दैमा हुन्छ र मैले बोलेका अभिव्यक्तिमा कति साथीहरूले समर्थन गर्नुभएको छ, कति जनताहरू पोजिटिभ हुनुहुन्छ र उहाँहरूलाई मैले कसरी कन्भिन्स गर्न सकेको छु भन्ने कुरा चाहिँ म्याटर रहन्छ। आफू नेता हो भनेर कसैले नेता हुनेवाला छैन। नेता हो भने त एउटा फेसबुकमा पोस्ट गरेको ठाउँमा हेर्नुहोस् त, 2000 कमेन्टमा 1990 कमेन्ट चाहिँ मेरो विरुद्ध मात्रै छ र मलाई न्याय हुने हिसाबको मात्रै कमेन्ट छ। त्यो पनि जनता हो र अब बुझ्न सकिँदैन, अब समाज बुझ्ने बेला भएन, अब जनताले बुझेका छैनन् र। तिमी पनि खासै गतेले कहाँ छौ र दिदी? महेश प्रधानको बुढा छोराछोरी भएको तिमीले थाहा हुन्छ कि हुँदैन? सुन्नु त भयो। त्यो कुकुर कहाँ गएछ, कहाँ गयो खोइ, डिलिट गरिसकेकोले। तपाईँ म यसको विरुद्ध लाग्नु, तर यो गणतन्त्रको विरोधी चाहिँ नबोल्नु है, नो किङ अलवेज। नै गणतन्त्रको विरुद्ध बोलेको छैन, गणतन्त्र हुनुपर्छ, लोकतन्त्र हुनुपर्छ, यो गणतन्त्र लोकतन्त्र लिएर आएकै यसको लागि हो, तर यी ठुला दलालहरूका लागि मात्रै गणतन्त्र ल्याएन, हाम्रो लागि खोइ गणतन्त्र त। व्यवस्था चेन्ज भयो तर अवस्था उही नै रह्यो नि त। यसको विरुद्ध बोलेको हो हामी। शोभा दिदी नमस्कार भन्नुभएको छ, नमस्कार हजुर। भरत अर्यालजी नमस्कार नमस्कार। दिदी म हाल रोमानियाबाट हेर्दैछु र सुन्दैछु रे, thank you so much. यति टाढाबाट पनि मलाई माया गर्नुभएको छ। एलिजरजी तपाईँ आउनुहुन्छ भनेर म welcome गर्न बसिरहेको छु है, म तपाईँको लागि मात्रै बसिरहेको, नभए निक्लिन्थेँ। गर्मी पनि छ आज, मलाई सन्चो पनि छैन त्यति धेरै। मिलन श्रेष्ठ नाइस भन्नुभएको छ, thank you so much हजुर। आलोक कुमारजी हेलो हेलो, कहाँदेखि हुनुहुन्छ तपाईँहरू? जम्मा 16 जना मात्रै? बाफ्रे, अघि त त्यति धेरै हुनुहुन्थ्यो त। सबैजनाले कमेन्ट साथ सपोर्ट माया गर्नु होला है। यिनीहरूको विरुद्धमा त हामी उत्रिनुपर्छ। अब हामी सचेत भइसक्यौँ, यिनीहरू राज्य छ भनेर अनुभूत गर्न पाएका छौँ। हामी जस्ता युवाहरू, सयौँ युवाहरू, म एयरपोर्टमा कहिले कहिले पुग्छु र विभिन्न कामले म गइरहेको हुन्छु, बाहिरतिर जाने आउने धेरै गरेको कारणले म धेरैवटा देशमा पनि देखेको पाएको छु। हामी जस्तो युवा सडकमा उत्रेका छन्, कोही कोही त भने खाडीमा उत्रेका छन्। यिनीहरू दलालका छोराछोरी सबै अमेरिका, अस्ट्रेलिया, क्यानाडा। अनि यिनीहरू लडाइँ गर्ने भन्छन्, सडकमा उत्र्यौँ भन्छन्, उत्रिन्छ को जनता, मर्छ को जनता। यिनीहरू चाहिँ ऐस आराम गरेर बस्छन् यी छोटे राजाहरू। म केटिएम भन्नुभएको छ है। हजुर हजुर, कहाँदेखि, कुन ठाउँ? हजुर नमस्कार भन्नुभएको छ कृष्णजी, नमस्कार नमस्कार। कहाँदेखि हुनुहुन्छ हजुरहरू? अब तपाईँ हामी जस्तो सचेत नागरिक र युवाहरूले बोल्नुपर्ने बेला भइसक्यो है। बी स्ट्रङ भन्नुभएको छ ढुङ्गेल, रिजन ढुङ्गेलले। हजुर हजुर, हस्, thank you. म स्ट्रङै छु हजुर, कहाँ डराएको छु र भनेर म त एकदम प्राउड फिल गरिरहेको छु आफूले आफैलाई। यत्रो ठुलो नेकपा एमाले को एकजना व्यक्तिसँग म लडिरहेको छु भनेको त मैले नेकपा सिँगै नेकपा एमालेसँग लडिरहेको छु, लडाएको छु। किनभने नेकपा एमाले पछिपट्टि गरेको गरेछ त एकजना व्यक्तिलाई, मलाई चाहिँ दमन गरेको गरेछ। कतिसम्म दबाउँछौ दबाउ, नारीले दब्नसम्म दब्छिन्। यदि त्यो नारी उठेको दिन नि यसरी जान्छ नि, जब एउटा हुन्छ नि के भन्छ भूकम्प गएको थियो नि 72को भूकम्प, त्यो असह्य पृथ्वीलाई असह्य पीडा भएर गएको हो क्या। महिला भनेको पृथ्वी हुन्, उनीले हरेक कुरा सहनशील भएर सहनशील, हरेक कुराहरू बुझ्छन्। तर एक दिन थेग्न नसकेपछि कसैले पनि थेग्न सक्दैन क्या। त्यो सत्य चिच्याउँदै आएपछि नि त्यो यति भयङ्कर हुन्छ, त्यो कल्पना पनि गर्न सक्दैन। महिला भनेको सरस्वती हुन्, काली हुन्। त्यो कालीको रूप लिएर उत्रिन् यदि सडकमा भने नि त्यो दिन क्षम्य हुँदैन। नेपाल प्रहरीले त हामीलाई यति दमन गरेको छ, हामी बोल्यो भने समातेर लड्थ हुन्छ। मेरो साइबरको मुद्दा लगेर त्यो टेकु परिसरमा दिएको छु, त्यो टेकु परिसरले त झन् हेर्नसम्म पनि हेरेको छैन। बलात्कार मुद्दा त्यत्तिकै गरेको छ, भ्रूण हत्याको मुद्दा त्यत्तिकै राखेको छ, त्यसपछि गएर डाका चोरीको मुद्दा त्यत्तिकै राखेको छ। नेपाल प्रहरीले आज मेरो छैटौँ तलामा चोरेर लाने पुलिसले समाउन सकेको छैन। नेपाल पुलिस कति गैर जिम्मेवारी छ यो देख्नुभएको छ। म माथि बलात्कार गर्यो भन्दा त्यो मान्छे समाउन सक्दैन, म माथि हत्या गर्यो भन्दाखेरि त्यो मान्छे समाउन सक्दैन। मलाई साइबरमा मेरो तथा नाम बदनाम गरे, यसो गरे भनेर म टेकु प्रहरीको प्रमुखसँग भन्दाखेरि टेकु प्रहरीको प्रमुखले भेट्न माग्नु भएको छैन। अहिले हाल आएर तपाईँहरू भन्न सक्नुहुन्छ, मैले 50औँचोटि फोन गरेँ, 50औँचोटि लगेर त्यहाँ दर्ता गराएर राखेको छु। ठुला व्यक्तिहरू पार्टीका मान्छे भएर उहाँहरूले बोलाएर सम्म समन्वय गर्नु भएन। म गएर रोएँ, मेरो ज्यान फाल्ने अवस्था भयो, म मर्ने अवस्था भएँ भन्दा पनि त्यो टेकु परिसरले हेर्दैन। टेकु परिसरको लाजस्पद म तपाईँहरूलाई अब छर्लङ्ग देखाउँछु, त्यहीँ गएर एक दिन लाइभ गरेर सुनाउँछु तपाईँहरूलाई। अझै मेरा त्यहाँ 5वटा मुद्दा छन्, बलात्कार मुद्दा, भ्रूण हत्या, डाका चोरी, साइबर। साइबर पनि 5जना व्यक्तिलाई साइबर मुद्दा छ, आजसम्म हेर्दैन टेकु प्रहरीले, दर्ता गरेर लभ लेटर दिएको जस्तो थन्क्याएर राखेको छ। कहिल्यै भेट्न मान्दैन ठुला व्यक्तिहरूको पद फुली त्यसै लगाउने होइन। अब हामी नागरिक बोल्छौँ, कसले लगाइदिन्छ फुली, जनताले देखाउँछन्। आज एउटा पार्टीको झुले बनेर पार्टीको पक्ष पोषण गरेर हामीलाई अन्याय गरेका छन्, हाम्रा चरित्रमाथि दाग लगाउने कोसिस गरिएको छ नि, त्यो कदापि क्षम्य हुँदैन। इभन नेपाल प्रहरी होस्, इभन सरकारी वकिल होस्, इभन यो देशका मन्त्री हुन्, इभन यो देशका सरकार हुन्, मलाई मतलब छैन यो विषयमा। तर मेरो इज्जतमाथि जब खेलिन्छ नि तब म छोड्नेवाला छैन कसैलाई पनि। मैले हार्दिकतापूर्वक सयौँचोटि टेकु परिसरको प्रमुखलाई भनेको छु, मलाई यस्तो गरेँ भनेर स्क्रिनसट पठाएको छु, गएर दर्ता गराएको छु मुद्दा, र पनि सुनवाई हुँदैन त्यहाँ। मैले 50औँ पटक भने, ए बाबा यो मुद्दा ल्याएर गरिदिनुहोस्, मलाई अति गरिसके, यो भयो मलाई भनेर मैले मुद्दा लडेर दर्ता गराएको छु, केही गरिँदैन। मेरो अगाडि फोन गरेको जस्तो गरेर हरि खतिवडाले अनि भोलिपल्ट नआउनु भनेर भन्यो। भोलिपल्ट हामी बोलाएको छौँ यहाँ भनेर भने। हामीलाई चाहिँ केही बोल्यो भने पक्राउ पुर्जी समातेर ल्याएर भित्र थुन्ने के म यो देशको अपराधी हो, बलात्कारी हो, भ्रष्टाचारी हो? पक्कै पनि होइन। अनि हामीलाई किन थुन्ने पटक पटक, हामीलाई किन दिने हो? म 30 वर्ष युवामा बसेर ठुलो गल्ती गरेछु, अब सच्चै हो, अब एकदम ठुलो गल्ती भयो। नेकपा एमाले सबैजनाले छोड्दैछन् र छोड्नुपर्छ। नेकपा एमाले 84मा 0 बनाउनुपर्छ तपाईँ हामी सबजना लागेर। के छ त नै रवि लामिछानेजीको विषयमा मैले के भन्छु भने अदालतले गरेका कुराहरू अदालतलाई सम्मान गर्न सक्नुपर्छ र स्वीकार्नुपर्छ। त्योभन्दा माथिल्लो निकायमा जाने ठाउँ पनि छ। यो राजनीतिक प्रतिशोध हो भनेर तपाईँ हामी सबैजनाले बुझिसकेका छौँ। 35 वर्ष राजनीति गरेका व्यक्तिहरू आज सदनमा र 2 वर्ष राजनीति गरेको मान्छे आज जेलमा छ। त्यो राजनीतिक द्वेषको कारणले हो। र बाँकी रह्यो अदालतले गरेका कुराहरू हामी सम्मान गर्नुपर्छ। प्रक्रिया चाहिँ घोर निन्दनीय छ। उहाँलाई अदालतको आदेश, उच्च अदालतको आदेश जिल्लामा गएर जिल्लाबाट प्रहरी र सरकारी वकिलमा आइसकेपछि उहाँलाई चाहिँ एउटा नियन्त्रणमा लिनुपर्ने प्रक्रिया थियो। दुई दुईचोटि गृहमन्त्री बनेको मान्छे पक्कै पनि मलाई लाग्छ भाग्नु हुँदैन थियो होला उहाँ। त्यसरी समाइहाल्नुपर्ने अवस्था त थिएन। र घरमा गएर जुन व्यवहार गरियो, जुन डिएसपीले बोलेको अन्तिम इच्छा के छ भनेर सोधेका कुराहरू, त्यो त एउटा निन्दनीय नै छ। तपाईँ हामी सबैजनाले देखेका छौँ। बाँकी रह्यो अदालतको कुरा, त्योभन्दा माथि जानुहुनेछ र हिजो मात्रै निकिताजी जानुभयो भने सुनेको छु। पक्कै पनि अदालतले न्याय दिनेछ। अदालतपट्टि हामी सबैजनाले विश्वास गर्नुपर्छ भन्न चाहन्छु म। आउनुहोस् माओवादीमा लाग्नु। अब माओवादीले पनि देखाइसक्यो हजुर, के गर्ने? माओवादी नै त थियो नि खै सरकारमा, गर्नु पर्दैन, अहिले मुद्दा बोक्नु पर्दैन थियो। म एकजनालाई न्याय दिनलाई त्यहाँ माओवादीको सांसद छैन भनौँ न, बोल्नुहोस् भनेर। सयौँ प्रमाणका दस्तावेजहरू सामाजिक सञ्जालमा छरपष्टै छन् त। कुनै पनि पार्टीलाई भन्छु म, एउटा मान्छे कोही भिक्टिम हुन्छ भने यो पार्टीको या त्यो पार्टीको या वा ऊ छोरा या छोरी, तिनी वा म, कोही पनि भन्न हुँदैन। हामी सबैजना एकजुट भएर लाग्नुपर्छ। किनभने आज एउटा शोभा पाठक अन्यायमा परेकी छिन्। म जस्ता तपाईँका छोरी चेली दिदीबहिनीहरू सयौँ नारीहरू परेका छन्। ती नारीहरू पनि तपाईँहरूका दिदीबहिनी चेलीबेटी हुन् र तपाईँसँग सँगै जीवन काट्छु भनेर आउने पनि ती नारी नै हुन् र तपाईँलाई जन्माउने पनि ती नारी हुन्। सिङ्गो नारीको मुद्दा बोकेर हिँडेको छु शोभा पाठक। म एकजनाको मात्रै मुद्दा बोकेको होइन, सिङ्गो नारीहरूको मुद्दा हो यो। र मेरो जित होइन, यो सफलता भएको दिन सिङ्गो आदि आकाश ढाक्ने नारीहरूको जित हुनेछ र पक्कै पनि म एक दिन जित हासिल गर्छु र हात पार्छु भन्ने मैले आशा गरेको छु। तपाईँहरूको साथ सपोर्ट भयो भने। मुकुन्द बास्तोला हेलो हेलो, के छ हालखबर? रवि लामिछाने नै गृहमन्त्री हुँदाखेरि हो, हुन त म अन्यायमा परेको, तैपनि उहाँलाई अन्याय हुँदा म ठुलो ठुलो चाहिँ हेरेर बस्न सक्दिनँ। उहाँलाई पनि चेपुवा थियो होला, पार्टी एउटा अलायन्समा काम गरेको थियो। मैले चाहिँ उहाँलाई पटक पटक भनेको थिएँ, पार्टीभन्दा धेरै माथि उठ्नुहोस् र कोलिसनभन्दा माथि उठ्नुहोस् भनेर भनेकै थिएँ होइन उहाँलाई। र पनि गर्नु भएन, उहाँलाई कुनै चेपुवा परेको थियो होला, उहाँले मलाई गर्नु भएन भन्दैमा म चाहिँ ठुलो ठुलो हेरेर बस्न सक्दिनँ। उहाँको अन्यायको विरुद्ध म बोल्नेछु र मैले जे सक्छु त्यो गर्नेछु। हेलो हेलो नमस्कार। एकदम थोरै हुनुहुँदो रहेछ अहिले त साथीहरू है, हुन त यो टाइम पनि होइन ऊ आउने। मम्मी दर्शन, के छ हालखबर हजुरको? एकदमै एकदमै यो सरकारको त म त घोर विरोध गर्छु क्या, सरकारै छैन। एउटा नेपाली काङ्ग्रेस आफै डेमोक्रेटिक पार्टी हो र उहाँ रमेश लेखकजी चाहिँ एउटा लयर पनि हो भन्ने लागेको थियो हामीलाई। तर खै त उहाँले गर्न सक्नुभएको, के गर्नुभयो? तिनकुने घटनामा गोली चल्यो, असुरो ग्यास रेत स्पायरको हानियो, जनताको स्वास्थ्यमाथि अलिकता पनि संवेदनशील हुनु पर्दैन यो सरकार, बोल्नु पर्दैन? नेपाली ब्रो के छ हालखबर? नेपाली ब्रो गेस्टमा आउनु न एकछिन।